एक वर्ष काम हुन्छ होला त्यहाँ बुवाको। अनि अब भोलिबाट जानुहुन्छ भनेको थियो, भन्नुभएको थियो होइन। अनि त्यो भएको भएर चाहिँ आज बुवालाई यसो बुवासँग टाइम स्पेन्ड गरिदिउँ भनेर चाहिँ बुवालाई लिएर आएको साथीहरू। तपाईँको लभको बारेमा भन्नु।
ए त्यस्तो कुरा गर्छ, ए त्यस्तो कुरा गर्छ।
होइन, केही हुन्न कि होइन कि केही हुन्न कि साथीहरूले सुन्छ अरे कि, त्यही भएर। सो हेलो एन्ड नमस्ते, welcome back to my new video guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु। आज चाहिँ साथीहरू नयाँ भिडियो ल्याएको छु मैले। भिडियो चाहिँ कस्तो खालको छ भन्दाखेरि मैले चाहिँ बुवालाई तपाईँको के इच्छा छ भनेर त्यस्तो टाइपको होइन, हुन्छ नि बुवाको पनि रहरहरू होला होइन, के के होला त्यो म सोध्छु। अनि बुवाको जवाब चाहिँ के आउँदो रहेछ त। बुवाहरू चाहिँ उता हुनुहुन्छ होइन। अनि आज चाहिँ हामी यहाँ बाँस झ्याङमा आएको छु साथीहरू। यो चाहिँ डेबौलीको बाँस झ्याङ हो होइन। अनि यता साइडमा चाहिँ खोलाहरू छ। अनि म चाहिँ यहाँ भ्लगहरू अब हुन्छ नि बुवालाई हल्का केही सोध्छु, बुवाको नि केही इच्छाहरू होला नि त, अब त्यो के भन्नु हुँदो रहेछ है त बुवाले। टक्क लगाएर उता हुनुहुन्छ बुवाहरू चाहिँ है, उता हुनुहुन्छ बुवाहरू। यहाँको नजारा हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो छ गाइजहरू। अनि म चाहिँ यहाँ छु टक्क लगाएर स्ट्यान्ड लिएर अब एक ठाउँमा बस्छु। अनि टक्क लगाएर भाइहरू पनि आएको छ साथीहरू, भाइ दुईवटा भाइहरू छ। अनि बुवा आउनुभएको छ अनि म छु।
के गरेको?
यहाँ चाहिँ भाइले नुहाउने भनिरहेको छ। यता हेर है, सिलिन्डर कालो न कालो आहा, यो दुईजना फुच्चेहरू आहा। अनि बुवाले चाहिँ यहाँ भिडियो बनाउँदैछ। अब गाइजहरू टक्क लगाएर अब चाहिँ केही सोध्नुपर्ने हुन्छ बुवालाई है त। तपाईँ यहाँ आउनु, तपाईँलाई यो ठाउँमा आएर कस्तो लागेको छ?
यो ठाउँमा चाहिँ म थुप्रो वर्ष भएको थियो नआएको यतातिर, तर यो ठाउँ त राम्रै लाग्यो। बाँसै बाँस झ्याङ रहेछ है, यता खोला पनि रहेछ।
ल अब यहाँ बसेर कुरा गरौँ है त, टक्क लगाएर यहाँ बसेर कुरा गर्ने अब है त। साथीहरू अघि चाहिँ हामी होइन ऊ त्यहाँ बसेको थियौँ, और यहाँ हामी चाहिँ अघि यहाँ बसेको थियौँ होइन। अहिले चाहिँ हामी यता आएको छौँ, हल्का खोलाको साइडमा हेर्न सक्नुहुन्छ, यस्तो छ नजारा चाहिँ है। अनि मैले यहाँ बुवालाई केही क्वेसन सोधिरहेको थिएँ, बुवाले चाहिँ केही भन्नु भएन। तपाईँलाई घुम्न मन लाग्दैन बुवा? तपाईँ अहिलेसम्म होइन नन काम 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 मात्रै गरिराख्नु भएको, न कतै घुम्न जानुहुन्छ न कतै रमाइलो गर्न चाहनुहुन्छ, के हो तपाईँको इच्छा चाहिँ के हो भनिदिनु पर्यो।
मेरो इच्छा त अब सानोबाट जन्मेदेखि घुमे घुमेछ क्या अरे, अब कति घुम्ने,
नन काम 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 मात्रै गर्नु भएको।
काम नगरी त दामै आउँदैन त। अनि काम पनि गर्नु पर्यो, दाम आउँछ, दाम आएपछि माम खान पाइन्छ। यति नै।
यो ठाउँ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो ठाउँ चाहिँ एकदम राम्रो छ।
राम्रो लाग्यो नि।
खोला रहेछ, यता बाँसघारीहरू कति राम्रो राम्रो।
अनि बाबु तेरो चाहिँ के छ इच्छा? नुहाउने ल नुहाइहाल्छ। अब तपाईँले होइन के गर्नु पर्यो भन्दाखेरि साथीहरू हाम्रो बुवाको चाहिँ एउटा खराब बानी छ। त्यो खराब के बानी हो भन्दाखेरि चाहिँ बेलुका भएपछि रक्सी खानुहुन्छ होइन। यो बानी चाहिँ तपाईँले हटाउनु पर्यो।
रक्सी त अब मैले मात्रै खाने होइन, सबैले खान्छन्। अब हामीभन्दा कस्तो कस्तोहरूले पुरा 2000 2500 खान्छ, हामीले त के खान्छ, जहाँ 40 रुपियाँको त खान्छ नि त। एक गिलास खाएपछि इनफ भइहाल्छ।
अब होइन तपाईँले अब म पनि बाहिर जान लागेको छु। अब घरमा मम्मी बुवा तपाईँ र मम्मी अनि भाइ हुनुहुन्छ होइन। अब तपाईँले त्यो भाइको इच्छा चाहिँ पुरा गरिदिनु पर्यो। यसरी यो जहाँ रक्सी खाएर हुन्छ नि त्यो लत्तो छाड्ने काम चाहिँ गर्नु भएन।
हुन्छ नि त।
किनभने अब हामी पनि बाउआमाको इच्छा पुरा सानो सानो हुन्जेलसम्म त तपाईँहरूले हाम्रो लागि गरिदिनु भयो। अब ठुलो भएपछि त अब हाम्रो नि इच्छा होला नि त बाउआमालाई के गरिदिउँ होइन, बाउआमाको पनि सपना होला, बाउआमाको सपना पुरा गरिदिउँ हाम्रो नि इच्छा होला नि त। त्यो इच्छा चाहिँ पुरा गर्नको लागि अब हामी बाहिर जानुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ बाहिर हामी बसिसकेपछि घरमा हामीलाई चाहिँ टेन्सन हुन्छ नि त। जस्तै तपाईँहरूलाई हामी छोराछोरीको टेन्सन हुन्छ, बाहिर गएर ए के गरे होला के खाएको होला भनेर टेन्सन हुन्छ नि तपाईँहरूलाई। त्यस्तै हामीलाई पनि टेन्सन हुन्छ, नेपालमा बुवाहरूले के गरेर होला, आमाहरूले के गरेर होला, रक्सी खायो खाएन भनेर त्यस्तो टेन्सन हुन्छ क्या हामीलाई पनि।
त्यही भएर चाहिँ अलिकति तपाईँहरूले पनि बुझिदिनु पर्यो। हामी पनि त्यस्तो बिग्रेर यदि हामी पनि होइन बाबुआमाको नाक नराख्ने भएको भए हामी अहिलेसम्म केही खाएको हो ल भन्नु सुन्नु भएको कसैको मुखबाट?
खानु नि भएन नि त हामीले पनि पहिला हामीले।
हामीलाई के लाग्छ भन्दाखेरि अब बाबुआमाको इच्छा अब हुन्छ नि त, छोराछोरी राम्रो होस्, सब्रियोस्, अरूको छोरा जस्तो नबिग्रोस्, त्यस्तो चाहन्छ नि त बाबुआमाले। त्यस्तै अब हामीलाई पनि चाहना हुन्छ नि त बाबुआमा पनि नखाइदियोस् भनेर। त्यो तपाईँहरूले बुझ्नु पऱ्यो कि, बुझ्नुभयो नि?
ल ल ठिकै छ। अबदेखि त यस्तो चिजहरूबाट चाहिँ दूर गराइदिनु पर्यो। यस्तो चिजहरू खानु हुँदैन भनेर थाहा पाइयो नि त। अब चाहिँ जाँड रक्सीबाट त्यो चुरोट खैनीबाट सावधान भइसक्यो नि त।
तर
अब
बुझ्नुभयो नि, के बुझ्नुभयो?
बुझिसकेँ मैले।
त्यही हो साथीहरू होइन। अनि टक्क लगाएर बवाल नजारा चाहिँ दामी आउनु रहेछ यहाँ चाहिँ हल्का साथीहरू होइन। बुवालाई अब फ्रेस कति भयो कि अब हुन्छ नि नघुमेको बाउसँग म यत्रो आइसकेँ अहिलेसम्म त्यस्तो के टाइम स्पेन्ड गर्न पाएको थिएन कि साथीहरू। अहिले चाहिँ बुवालाई अब हुन्छ नि भोलि अब बुवा काममा जानु लाउनु भएको काममा होइन, के काममा कहाँ हो भनिदिनु त?
काम त कहाँ हुनु, यहीँ हाम्रो नारायणी पारी।
नारायणघाट पुलपारी रहेछ होइन बुवाको काम चाहिँ। अनि बुवा चाहिँ अब जस्तै अब एक वर्ष काम हुन्छ होला त्यहाँ बुवाको। अनि अब भोलिबाट जानुहुन्छ भनेको थियो, भन्नुभएको थियो होइन। अनि त्यो भएको भएर चाहिँ आज बुवालाई यसो बुवासँग टाइम स्पेन्ड गरिदिउँ भनेर चाहिँ बुवालाई लिएर आएको साथीहरू। अनि त्यहाँ भाइ चाहिँ नुहाउन खोजिरहेको छ, तर केही छैन साथीहरू। यो खोलामा चाहिँ गोही छ भनेर सुनेको थिएँ, तर यहाँ छ कि छैन त्यो थाहा छैन है गाइजहरू। त्यही भएर चाहिँ बुवालाई लिएर आएको साथीहरू होइन। अब तपाईँ कहिले भोलि बिहानै जानुहुन्छ कि के हो?
भोलि बिहान खाना खाएर जाने हो।
खाना खाएर जानुहुन्छ?
मान्छे खोज्नु पर्ने छ 10 जना जति।
ल ठिक छ, राम्रोसँग काम गर्नु होइन। अब हाम्रो पनि अब हुन्छ नि के हुन्छ के हुन्छ थाहा छैन, त्यही नै साइकलमा आएको साथीहरू। अब चाहिँ भाइ नुहाउने भनिरहेको छ, भाइलाई त नुहाउँछस् ल नुहा।
कपडा ल्याएको छस् फेर्ने?
अँ, भित्र स्ल्याक्स लाउनु।
पर्दैन।
अनि उता हिँड्नु त।
पर्दैन अरे, हामी नौ त।
ल ल अङ्कल यहाँ गइसकेको छैन, यहाँ छैन है, यहाँ के यहाँ ल छैन, आउनु ल बुवा, बुवा यहाँ आउनु न। साथीहरू अब चाहिँ म बुवालाई के सोध्छु भन्दाखेरि तपाईँको कसरी लभ पऱ्यो भनेर सोध्छु है। तर त्यस्तो अब हुन्छ नि नेगेटिभ चाहिँ नसोच्नु होला होइन, त्यही पनि अब सोधिदिउँ न के नै हुन्छ र। दामी आयो नि गाइजहरू।
ल यतापट्टि
अब चाहिँ होइन यतै राम्रो आयो के आउनु। अब चाहिँ म बुवालाई एउटा क्वेसन सोध्छु है। के क्वेसन हो भन्दाखेरि तपाईँको लभको बारेमा भन्नु।
ए त्यस्तो कुरा गर्छ, ए त्यस्तो कुरा गर्छ।
होइन केही हुन्न के, होइन कि केही हुन्न कि साथीहरूले सुन्छ अरे कि, त्यही भएर। तपाईँको ममसँग चाहिँ कसरी लभ पऱ्यो भनिदिनु यहाँ।
मम्मीसित त अब कसरी ल पर्ने? अब पहिला हामी गलैँचा फ्याक्ट्रीमा काम गर्थ्यौँ। गलैँचा बुन्दा बुन्दै अब भर्खर भर्खर थियौँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर म 22 वर्षको थिएँ। अनि मम्मी चाहिँ 17 वर्षको थियो। अनि एउटै फ्याक्ट्रीमा हामीहरू काम गर्थ्यौँ। अनि काम गर्दा गर्दै त्यत्तिकै भेट हुँदा हुँदै ल पऱ्यो। ल परेपछि
होइन कि तपाईँले मम्मीलाई फर्स्ट सुरु देख्दाखेरि चाहिँ तपाईँको अब हुन्छ नि फर्स्ट सुरु देख्दाखेरि चाहिँ तपाईँले कसरी के कसरी बोल्नु भयो कि मम्मीसँग चाहिँ?
कसरी बोल्ने, पहिला त अब दिदी बहिनी भनिन्थ्यो।
बहिनी भन्नुहुन्थ्यो?
बहिनी भन्थ्यो। अनि त्यो मम्मीले चाहिँ अब लजाएर भाग्नुहुन्थ्यो।
मम्मीले चाहिँ के भन्नुहुन्थ्यो?
भागेको त्यहाँदेखि त
तपाईँ त पहिला ह्यान्डसम हुनुहुन्थ्यो होला है?
ए म त पहिला त अजय देवगन जस्तै थिएँ नि।
अहिले पो यहाँ बुढो भएर दाह्री पनि सेतो आइसक्यो। त्यसपछि अब यस्तो छोराछोरी पनि ठुल्ठुलो भइसक्यो। र ठुल्ठुलो भइसकेपछि अब हाम्रो उमेर चाहिँ अलिक बढ्दै गएछ, छोराछोरीको उमेर चाहिँ अब हुँदै गएछ। यस्तै हो कुराहरू।
होइन भन्नु न। अनि त्यसपछि अनि तपाईँले बहिनी भन्नुहुन्थ्यो।
बहिनी भन्दा भन्दै अब त्यो त अब सानो सानो बहिनी भन्दा भन्दै खैनी खान्थ्यो।
खैनी।
खैनी खाँदा खाँदै खैनीबाटै ल परिहाल्यो। ल पर्दा पर्दा जाउँ भनेको, जाउँ भनिहाल्यो, लिएर घरतिर लिएर आयो। घर ल्यायो।
तपाईँ के अरे मम्मीलाई ल्याउँदाखेरि के तपाईँसँग को केटी बिहा गर्नु लाग्थ्यो अरे होइन?
थिएन, त्यो भनाइ मात्रै हो।
अनि ए भनेको मात्रै हो।
कहाँ त्यो आफ्नो भाग्यको कुरो हो नि, कहाँ त्यस्तो हुन्छ। त्यो आफ्नो भाग्य जुराउनु पऱ्यो ल।
भनेपछि तपाईँहरूको चाहिँ अब खैनीबाट लभ पऱ्यो।
सुर्तीबाट सुर्तीबाट ल पऱ्यो। सुर्ती खाँदा खाँदै गफ गऱ्यो, गफ गर्दा गर्दै आफ्नो जुरान त हो कि भाग्य भगाइदिएको।
घर भगाइदिनु भयो।
जाने हो भनेको त जाने अरे, कहाँ जाने भनेको त हिँड न भनेको सिधै लिएर आएँ। लिएर आएपछि त्यत्तिकै त्यत्तिकै गफ गर्दा गर्दै बिहे पो भइसकेछ।
बिहे भएर अनि
बिहे भएर छोराछोरी पो जन्मियो।
यहाँ चाहिँ हामी अब यहाँ चाहिँ उहाँ सरलाई अब तपाईँले बिहा गरेपछि कति वर्षमा यहाँ चितवन आउनुभयो?
बिहे गरेर कति वर्ष हुने, एक वर्षमा।
एक वर्षमा यहाँ चितवन आउनुभयो?
एक वर्षमा चितवन आयो। 57 सालमा यहाँ आयो। यहाँ आएपछि सबै अब तिनटै तिमीहरू सबै तिनटै यिनीहरू जन्मियो।
भनेपछि त्यहाँबाट अहिलेसम्म यहीँसम्म हामी
यहीँ जन्मिएपछि यहीँ आजसम्म भयो होला 26 27 57 वर्षमा आएको। अब हिसाब नि।
भनेपछि चितवनमा हामी जन्मेको चितवनमा हो साथीहरू होइन, चितवन बकुलरमै हो।
तिन
बकुलरमा भयो होला 26-27 वर्ष भयो होला।
भयो।
बुवाहरू त 30 वर्ष भयो, 26 होइन भने चाहिँ 28 29 30 वर्ष भयो होला हामी चितवनमा बसेको चाहिँ।
57 सालमा भयो। 30 दुना 60, 30 वर्ष जति भइसक्यो।
त्यही नै हो गाइजहरू। पहिला चाहिँ हामी है त्यहाँ खोलामा आउँथ्यो नुहाउनको लागि सानो सानोमा कबिरहरू जत्रोमा, अनि त्यहाँबाट अहिलेसम्म आएको थिएन। अहिले चाहिँ पुरै बाँस झ्याङ भएको रहेछ है। पहिला पनि बाँस झ्याङै थियो तर यस्तो चाहिँ थिएन, चाहिँ लास्टै मच्छरले टोक्ने रहेछ।
हारी थियो नि पहिला त।
भनेपछि तपाईँको यही नै हो। अब तपाईँको इच्छा चाहिँ के छ भन्दाखेरि एउटा घर बनाउने अनि छोराछोरीले बिहा गर्ने, त्यति भएपछि पुग्यो।
नाता नातिनी हेर्नु परेन।
तपाईँलाई अहिलेसम्म साथीहरू कोट प्यान्ट लाउनु भएको छैन कि बुवाले? ल लाउनु भएको छ? भएको छैन नि।
छैन,
तपाईँलाई इच्छा आएको छैन कस्तो कलरको कोट सोट अब हुन्छ नि
त्यो बेला आएपछि लगाउँला नि त।
बेला आएपछि होइन कि तपाईँलाई इच्छाहरू छ कि के के इच्छा छ भन्नु पऱ्यो कि अब यहाँ सुन्छ जनताहरूले अनि मलाई पनि थाहा हुन्छ। अहिलेसम्म मलाई थाहा छैन साथीहरू, बुवाले अहिलेसम्म भन्नु पनि भएको छैन है।
कोट प्यान्ट आएको, अब कोट प्यान्ट त छोराछोरीले किनिदिएला नि त, अब
के कस्तो कस्तो खालको हुन्छ नि अब इच्छा होला, रहर होला तपाईँलाई कस्तो कलरको लाउन मन लाग्यो यस्तो यस्तो त्यो भन्नु पऱ्यो के,
हुन्छ नि त। अब त्यति अब त्यो त अब आफूलाई कस्तो मनपर्छ त्यस्तै लाउने हो, जस्तो सुट आउँछ त्यस्तै लगाउने हो।
कस्तो सुट हान्छ त्यस्तै। ल साथीहरू सुन्नुभयो नि होइन। अब टक्क लाएर अब लाउनु पर्छ तपाईँले ढाका टोपी टक्क लाएर होइन।
ढाका टोपी
ल त्यही नै हो साथीहरू होइन। अब भाइहरू पनि नुहाउँदैछ, अब हामी घरतिर जानुपर्ने हुन्छ। एकछिन यहाँ हावासावा पनि खायौँ, टाइम स्पेन्ड गऱ्यौँ, अब एकछिन बसेर जानुपर्ने हुन्छ। त्यही नै हो साथीहरू है त। अब अरू के भन्नु छ तपाईँलाई?
भयो, यति भयो, पुग्यो।
यति भए पुग्यो होइन। अब यहाँ साथीहरूलाई भनिदिनु च्यानललाई सब्सक्राइब गर्नु भनेर, छोरालाई सपोर्ट गरिदिनु भनेर।
संस्कार गरिदिनु,
सब्सक्राइब होइन क्या, सब्सक्राइब
सब्सक्राइब गरिदिनुहोस् कुशल परिवारको च्यानललाई।
च्यानललाई।
अब उसको चाहिँ म बुवा हो, मेरो चाहिँ छोरो हो। अब एउटा छोरी चाहिँ कुवेतमा छ। अब बाबु पनि दुबईबाट आएको भर्खर 5-6 महिना भयो। अब फेरि कुवेत जाँदैछ। कुवेतमा गएर पनि भिडियो बनाउने छ, भिडियो बनाउँदैछ।
भिडियो बनाउनु
कुशल 99 plus plus कुशल कुशल 1829मा कुशल परिवारको नाममा चाहिँ सब्सक्राइब गरिदिनु होला।
होइन, कुशल 1829 829 कुशल परिवार भन्यो भने नि आउँछ कि। सब्सक्राइब।
यति भन्दै अब हामी चाहिँ बिदा हुन्छु।
घर पनि जानुपर्छ नि।
घर पनि जानुपर्छ अब, किनभने घरमा एकछिन बसेको जस्ताको घर थियो छ, जस्ता घरमा अलिक तातो भएर अनि यता यसो खोलाको छेउछेउमा यसो हावा खाँदै आएको।
छ।
अनि त्यसपछि आइयो। अब भोलिबाट फेरि आफ्नो काममा गइयो, आफ्नो काम चाहिँ गर्नु पऱ्यो।
ल त्यही नै हो साथीहरू है। आज बिदा हुनुपर्ने हुन्छ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने साथीहरू एक लाइक अनि कमेन्ट छोडिदिन चाहिँ नबिर्सिनु होला। त्यति भन्दै बिदा हुनुपर्ने हुन्छ साथीहरू है। जय नेपाल।
नमस्कार।